होइन, धनी छन् जनता, विकास के पुगेको छैन यहाँ?
त्यो धनी हुनु हो त्यो होइन।
होइन, के तथ्य भनिरहेको छु मैले भन्न खोजेको।
रिजालज्यू, तपाईँ तथ्यमा आधारित कुरा भन्नुहोस् न। चाइना, अमेरिका, नर्वे, जापान, भारत जस्ता देशहरू आज चन्द्रमा पुगिसके, विकासको ठुलो फड्को मारिसके।
यहाँ सुन्नु, नेपाली जनताहरूले सरकारलाई दोष दिने होइन, पार्टीहरूलाई दोष दिने होइन, काम गर्नु पर्यो नि, पहाडका जमिनहरू जोत्नु पर्यो।
तपाईँ
यहाँ तपाईँको उर्वरा भूमि हो नेपाल, यहाँ तपाईँले अन्न मात्र होइन सुन फलाउन सकिन्छ, काम नगर्ने सिन
ज्योति किसानहरूलाई तपाईँ त्यो खालको मापदण्ड ल्याउनु पर्यो नि त। तपाईँको सरकारले नै त्यो खालको मापदण्ड ल्याउनु पर्यो, किसानलाई प्रोत्साहन गर्नु पर्यो, विद्यार्थीलाई गर्नु पर्यो, शिक्षकलाई गर्नु पर्यो, कर्मचारीलाई गर्नु पर्यो।
होइन। यहाँ सुन्नु न, लु कति क्वेसन सोध्नु अनि म एकैचोटि उत्तर। लु सोध्नु, अझै क्वेसन सोध्नु न, सोध्नु, तपाईँ उत्तरै दिनुहुन्न त।
होइन,
लु सोधेको सोधै गर्नु, म भन्दैछु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जनताको चाहिँ अहिले के छ भन्दा नेपालमा बस्नै नचाहने, सिन्को भाँच्न नसक्ने किन छैन?
सरकारले किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो। आज हामीसँग हिमालमा हजारौँ जडीबुटी छन् त रिजालज्यू, बस्न सक्ने अवस्था सिर्जना गर्नु पर्यो, वातावरण हुनुपर्ने छ।
तपाईँ बसिराख्नु भएको छ मान्छे यहाँ तपाईँको सागसब्जी बेचेर पनि लाखौँको घर बनाएका छन्, करोडको घर बनाएका छन्, छोराछोरी डाक्टर इन्जिनियर बनाएका छन्।
अब सागसब्जी बेचेको पैसा छ नि, खाइदिने, सहकारी ठग गरिदिने,
यहाँ सुन्नु न, त्यो ठगलाई त समात हो त, जेल हाल्दैछ। तपाईँहरूको कुरो नि यो पत्रकार, यो अनलाइन मिडियाहरूको कुरो कस्तो उल्टो भइरहेछ भने सहकारी पीडितले न्याय पाएन, सरकारले दिएन भनौँ नि, त्यो सहकारी ठग्नेहरूलाई समात्दा किन समातेको भने, अपराधीहरूलाई किन समातेको, ठगहरूलाई किन समातेको?
ल ठिक छ, समाज ठिक छ, तर ऋषिकेशलाई समात्नु पर्यो, धनराजलाई समात्नु पर्यो, तमाम मान्छेहरू अहिले छन् के।
समात्छ, अनुसन्धान हुन्छ। मैले भने यो सरकारले ऋषिकेशजीलाई पनि अनुसन्धान गर्छ, अर्को हाम्रो धनराजलाई पनि अनुसन्धान गर्छ। उहाँहरूले यति कर्तुत गरेको छ भने यो सरकारले उहाँहरूलाई जेल हाल्छ, समात्छ, कानुनको कठघरामा उभ्याउँछ र गरेको छैन भने क्लिन चिट दिन्छ। त्यस्तो डराउनु पर्दैन।
सरकार सफल छ आजका दिनमा?
सफल छ, यतिको सफल छ, अहिलेको जतिको सरकार अहिलेसम्म बनेको थिएन, सफल छ।
माओवादी
केमा असफल छ?
प्रतिपक्ष दलले भनिसक्यो, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नुभयो, सरकार छैन भनिसक्यो उसले।
प्रतिपक्ष दल छ यो देशमा? प्रतिपक्ष दल छ जस्तो लागेको छ यो देशमा? खोइ प्रतिपक्ष दलै देखिँदैन यो देशमा। म को
माओवादी केन्द्र रासपा राप्रपा
95% सरकारमा चाहिँ गठबन्धन गरेछ काङ्ग्रेस, एमाले, मधेसवादी दल लगायत होइन,
आज प्रतिपक्ष देश दौडानमा छ, काम गर्न सकेन भन्ने छ, एमाले काङ्ग्रेस मिलेर खायो भन्ने छ।
प्रतिपक्ष चाहिँ छैन।
तपाईँ देख्नु भएको छ मिडियाहरूमा।
एमाले काङ्ग्रेसले खाएको होइन, माओवादीले निकै खाएको छ। देश लुट्ने पार्टी माओवादी, यो देशमा सबभन्दा अस्थिरता र यो मुलुकलाई भ्रष्टाचारको खाडलमा पुर्याउने, सुन तस्करमा जुन संलग्न हुने जम्मै माओवादीका नेता र कार्यकर्ता अथवा छोराहरू छन्। त्यस कारणले प्रचण्ड यो देशको घाँडो हो।
प्रचण्डले त भनिसक्नुभयो कि
नेपालको राजनीतिमा प्रचण्डलाई जबसम्म विस्थापित गरिँदैन, माओवादी नामको यो जङ्गली पार्टी मान्छे मारेर, ज्यान मारेर, जनताको खुन खाएर आएको पार्टीलाई जबसम्म हामीले समाप्त गर्दैनौँ जनमतको आधारमा 84मा यो देशमा विकासको कुरो नगर्नुहोस्, स्थिरता।
प्रचण्डले भनिसक्नुभयो रिजालजी, प्रचण्डले भनिसक्नुभयो यो देशको व्यवस्था ल्याउने भनेको माओवादी केन्द्र हो।
के ल्यायो माओवादीले?
आजका दिनमा केपी शर्मा ओलीले यो देशमा विकास गर्न सक्नु भएन, अशान्ति पैदा भयो भन्नुभएको छ क्या।
के ल्यायो माओवादीले? के गर्यो माओवादीले? माओवादीले व्यवस्था ल्याए पनि त्यो व्यवस्थामा जनताको अवस्थाको परिवर्तन भएन। माओवादीका नेता र उनका छोराछोरीले मोजबस्ती गरे, सुन खाए, सुनकाण्डमा माओवादीका छोराहरू समातिएका छन्। कृष्णबहादुर महरा त्यसको नायकै छ। शिविरमा, लडाकु शिविरमा आएका पैसाहरू जम्मै प्रचण्डले स्वाहा गरेको छ। स्वाहा प्रमाण छ, यथेष्ट प्रमाणहरू छन्।
प्रमाण छ तपाईँसँग?
र मैले भन्न खोजेको हिजो प्रकाशलाई म राम्रो चिन्थेँ, मेरो साथी हो। कुनै समय प्रचण्डजीको छोरो र म सँगै खाजा खाने साथी हौँ, भेटघाट भइरहन्थ्यो। प्रचण्डजी प्रधानमन्त्री हुनुभन्दा अगाडि र भएपछि उहाँको चितवनमा कस्तो अवस्था थियो भने वल्लो घर पल्लो घरकाले चाहिँ कुकर, राइस कुकरमा पकाएको, प्रेसर कुकरमा पकाएको खाना खान्थे अरे। अनि प्रचण्डको छोरो प्रकाशले मलाई पनि यस्तो चुस्स गर्ने, त्यो सिटी लाग्छ नि, त्यो सिटी लाग्न आउने यस्तो चुस्स गर्ने गर्नेमा पकाएको खान पाऊँ भन्दाखेरि उसले पाएको थिएन। त्यो हैसियतको माओवादीका परिवारहरू अहिले उनीहरूका लगाए, खुवाए, हिँडाए, विदेशमा अरबौँ रुपियाँ प्रचण्डले राखेको भन्ने कुरो माओवादीका नेता प्रचण्ड लगायत बाबुराम भट्टराईले भनिरहेका छन्। यो मैले भनेको होइन। मैले भन्न खोजेको कुरो के हो भने यो व्यवस्थामा तपाईँकोलाई चाहिँ पछाडि पार्ने, यो मुलुकलाई चाहिँ गरिबी बढाउने, रोजगारका कुराहरू बाटोहरू बन्द गर्ने, भौतिक संरचनाहरू नष्ट गर्ने र यो मुलुकलाई 50 वर्ष पछाडि पार्ने माओवादी केन्द्र हो, त्यसका अध्यक्ष प्रचण्ड हुन्।
तर माओवादी अध्यक्ष प्रचण्ड के भन्नुभएको छ भने केपी शर्मा ओली तानाशाही बन्नुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई त्यसरी राति राति 12 बजे पुलिस लगाएर हिरासत लिन हुँदैन भनेर उहाँले प्रत्यक्ष भन्नुभएको छ।
उहाँ ठग हो।
आजको दिनमा त्यो गर्नु हुँदैन, मानव अधिकार उल्लङ्घन भयो भन्नुभएको छ।
यहाँ सुन्नु, प्रचण्ड आफै प्रतिगामी हो, प्रचण्ड आफै तानाशाही हो, ऊ बाहेक अरू कोही छैन। माओवादी चलन अध्यक्ष सधैँ हुनुपर्ने। नेकपा एमालेमा हिजो माधव कुमार नेपालले नेतृत्व गरे, झलनाथले गरे, अहिले केपी शर्मा ओलीले अधिवेशनबाट महाधिवेशनबाट जितेर नेतृत्व गरेको अवस्था छ। काङ्ग्रेसमा गिरिजा कृष्ण प्रसादहरूले नेतृत्व गरे, सुशील कोइरालाले गरे, अहिले शेरबहादुर देउवाले गर्दैछन्, फेरि अर्को नेतृत्व अब चेन्ज महाधिवेशनबाट पनि सधैँ त्यो प्रचण्डले,
अबको महाधिवेशन तपाईँको पार्टी अध्यक्ष चेन्ज हुन्छ?
मैले मेरो पार्टीको भन्यो, पार्टीका कार्यकर्ताले केपी शर्मा ओलीलाई बनाउँछन्, फेरि किन चेन्ज गर्नु? केपी शर्मा ओली जतिको उहाँको साहस रहन्जेल उहाँलाई अध्यक्ष नेकपा एमाले बनाउँछ।
तपाईँ
प्रधानमन्त्री पनि सरकारमा जाँदा केपी शर्मा ओलीलाई नि 84मा नेतृत्व गराउँछ नेकपा एमाले, गराउनुपर्छ,
अध्यक्ष ओली जबसम्म रहन्छ तबसम्म पार्टी अध्यक्ष।
रहनु पर्यो। त्यतिको नेता, दूरदर्शी नेता, राष्ट्रवादी नेता,
अनि तपाईँ अरूको नेताहरूलाई चाहिँ सयौँ वर्ष पार्टी चाहिँ खायो भन्ने, आफ्नो नेतालाई सधैँ पार्टी अध्यक्ष बनाउने सिस्टम हुँदैन।
उहाँले अधिवेशन त्यो त महाधिवेशनबाट आउनुहुन्छ नि, प्रचण्डको जस्तै सिधै चाहिँ छैन, केही छैन, केही छैन।
महाधिवेशनमा तानाशाही लगाएर मान्छे घेरा हालेर चाहिँ भोट हालेर पार्टी अध्यक्ष हुन पाइन्छ?
मैले कता कुरो गरिरहेको छु, तपाईँ कता घुमाइराख्नुहुन्छ, बिचमा क्वेसन नगर्नु नि तपाईँ।
चितवनको पार्टी अध्यक्ष मात्रै भएको होइन।
कमसेकम तपाईँ एउटा धैर्य धारण गर्नु, क्वेसन गरेपछि उत्तर सुन्ने बानी गर्नु। तपाईँहरू ऋषि धमला जस्तो किन हुनुभएको? सबैजना ऋषि धमला हुन सकिन्छ?
होइन, तथ्यमा आधा कुरा भन्नु, तथ्यमा आधा कुरा भन्नु पऱ्यो नि त।
तथ्यमा त हो के प्रचण्डले सधैँ प्रचण्ड देश विकास यहाँभन्दा हुने ठाउँ छैन।
आज देश विकास हुन सकेन जाजु। आज मान्छे रोइरहेका छ, सडकमा छ मान्छेहरू, खान पाएको छैन, लाउन पाएको छैन, सडकमा छ मान्छे।
समाजको विकास, मुलुकको विकास किन पाएको छैन? नेपाली जति जनता जति धनी कोही छन्? खाना पाएको छ, कसले खाना पाएको छैन लु भन्नु त?
आज कर्णालीका विकट क्षेत्र विद्यार्थी पढ्न पाएको छैन, चिसोले तडेर मान्छे बसिराखेको छ।
कर्णालीका जनता धनी छन्, त्यहाँका जनता, त्यहाँ तपाईँको विकास छ, त्यहाँ पनि त्यहाँ विकास छ।
तपाईँ काठमाडौँ बस्ने विकास भएको छ भन्न पाइन्छ? काठमाडौँबाट विकास देखिन्छ?
तपाईँ यहाँ बसेर छैन भनेर त यो सरकारले गरेका कामहरूको तपाईँहरू प्रचार नगर्ने, यो भएन ऊ भएन, सधैँ यस्तो हुन्छ। नेपालमा जस्तो विकास कहाँ भएको छ? देशमा बुझाउने खालका पात्रहरू छन्। म त तिनीहरूलाई भुइँफुट्टा भन्न थालेको छु।
होइन, तपाईँको पार्टीले काम नगर्ने हजारौँ युवाहरू विदेश छन्, जमिन बाँझो छ, रोजगार, शिक्षा, स्वास्थ्य केही पनि छैन। तपाईँ जहिले पनि पार्टीको चियो चर्चा गर्ने, प्रधानमन्त्रीको मात्रै समर्थन गर्ने, यसरी देश चल्छ भने क्या?
होइन, तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, तपाईँ होसमा हुनुहुन्छ कि निधारो क्वेसन भर्खर सुतेर उठे जस्तो लाग्यो मलाई।
होइन
किनभने शिक्षामा अहिले पनि 12 कक्षासम्म निःशुल्क छ यो देशमा। अहिले तपाईँ मेडिकल, मेरो कुरो सुन्नु न भने जस्तोको कुरो यहाँ सुन्नु पहिले, तपाईँको क्वेसन बुझिसकेँ मैले।
होइन भने जस्तो भएको छ।
मेडिकल लाइनमा तपाईँ हेर्नुहुन्छ भने नेपालको डक्टर अहिले अमेरिकामा, युरोपमा भन्दा नेपालमा राम्रो डक्टरको पढाइ हुन्छ, चाहे काठमाडौँमा होस्, चाहे पोखरामा होस्, चाहे विराटनगरमा होस् अथवा धरानमा होस्। मैले भन्न खोजेको कुरो, अब कोही विद्यार्थीहरू नेपालबाट बाहिर गइरहेको अवस्था छ, के को लागि जान्छन्? रोजगारको लागि जान्छन्, उच्च शिक्षा हासिल गर्न जान्छन्, होइन, अध्ययनको लागि जान्छन्, कमाउनको लागि जान्छन्, उपचार गर्नको लागि जान्छन्। हरेक देशका नागरिकहरू संसारमा गएका छन्, नेपालका मात्र होइन, विश्वका 200 भन्दा बढी देशहरूका मानिसहरू संसारका सबै देशहरूमा गइरहेका छन् र नेपालमा पनि आइरहेका छन्। त्यो सामान्य कुरो हो। र रोजगारको कुरो के छ भने तपाईँले भने जस्तो अहिले हिमालमा पनि जग्गाहरू के छ, बाँझो छ, पहाडमा बाँझो छ, होइन, मधेसमा बाँझो छ, 2 नम्बर प्रदेशलाई
होइन, तपाईँले भने जस्तो सबै कुरा पुगेको छ देशमा, छ पुगेको अहिले।
होइन पुगेको छ। के पुगेको छैन भन्नु
हजारौँ मान्छे ठगहरू चाहिँ सरकारले समात्न सकेको छैन, हजारौँ ठगी गरेका छन्, मान्छे रोइरहेका छ, मान्छे सडकमा छ, सडकहरू धुलामे छ।
होइन। अब समाजमा तपाईँले यहाँ यो स्टुडियोमा बोलेर टेलिभिजनको केही अर्थ छैन। हरेक नेपालका जेलहरूमा हेर्नु, हिरासतहरूमा अनुसन्धानमा रहेछ।
होइन, काम गर्नु पर्यो सरकारले।
रवि जस्ता, दुर्गा प्रसाई जस्ता हामी राज्यभन्दा माथि हौँ, सरकारभन्दा माथि हौँ, यो हामी बिना यो देश चल्दैन, हामी भएन भने यो देश अर्कोले लान्छ भन्नेहरू, मै हुँ भन्नेहरूलाई पनि समातेको छ।
होइन, रवि र दुर्गालाई समात्न सरकारको सफलता हो। आजका दिनमा सरकारले सफलता, ठुलो सफलता गर्यो।
एउटा कुरो नि
एमाले र काङ्ग्रेसको सत्ता समीकरणले रवि र के अरे दुर्गालाई समातेर देशमा ठुलो सफलता प्राप्त गर्यो, विकास गर्नु पर्दैन।
होइन, तपाईँले यो दुर्गा र रविको कति चर्चा गर्नुभएको गलत, सरकारको विरुद्ध, मुलुकको व्यवस्थाको विरुद्ध, यो राज्यको विरुद्ध अपराध गर्नेहरूलाई सरकारले समात्छ, ठगहरूलाई समात्छ।
होइन, आजको मेन पोइन्ट यो हो नि त।
रविले 8वटा भन्दा बढी चाहिँ सहकारीबाट चाहिँ गोर्खा मिडिया जसलाई चाहिँ पैसा ल्याउनै मिल्दैन त सहकारीबाट।
ऋषिकेश के हो, धनराज गुरुङ के हो, किन समातेन आजको दिनमा?
ऋषिकेश धनराजलाई पनि समात्छ सरकार, अनुसन्धान गर्छ, प्रोसेसमा छ। उहाँको श्रीमतीको नाम आइसकेको छ ऋषिकेशजीको, होइन, अन्जला कोइरालाको। त्यो 26 जनामा सहकारी ठग्नीमा अथवा आरोपितमा, अभियुक्तमा उहाँहरूको नाम आइसकेको छ र ऋषिकेशजीलाई पनि सरकारले अनुसन्धान गर्छ, किनभने उहाँले गरेको छैन भन्ने हामीलाई थाहा छ।
सरकार त आफू बस्छ,
निर्दोष हो उहाँ, भोलि अदालतले क्लिन चिट दिन्छ। त्यस कारणले भनौँ न अनुसन्धान जसलाई पनि गर्न पाइन्छ, मलाई पनि गर्दा हुन्छ।
सरकार त आजका दिनमा आफ्नो भागबन्डा मिलाउने, अड्डा अदालतमा न्यायाधीशहरू भागबन्डा गर्ने, एमाले काङ्ग्रेस माओवादी त्यसमा विकास नगर्ने, नयाँ दलहरूलाई निषेध गर्ने, अनि यसरी देशको विकास हुन्छ?
होइन, एउटा कुरो नि यहाँ सुन्नु न, जसले तपाईँले नयाँ दल भन्नुभयो त्यो नयाँ दलले यो मुलुकको परिवर्तनमा, मुलुकको विकासमा एउटा रौँ पनि सिन्को पनि भाँचेको छैन।
यो लोकतन्त्र होइन।
यो बालेन हर्क रवि दुर्गाहरूले यो गणतन्त्र ल्याउने कुरोमा अहिले महिलाहरूले अधिकार पाएको छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेको छ, आरक्षणको व्यवस्था छ, विश्वको सबैभन्दा उत्कृष्ट संविधान नेपालले पाएको छ।
त्यो लेखेर कागजमा लेखेर के गर्नु, तपाईँलाई थाहा छ।
व्यवहारमा लागू भएको छ। संसदमा 33% महिलाहरू छन्, संसदमा 33% महिलाहरू छन्, छन् कि छैनन्?
कर्णालीका र सुदूरपश्चिम
विभिन्न जनजातिहरू, दलित भने उत्पीडित वर्गहरूको पनि प्रतिनिधित्व छ, महिलाहरूको प्रतिनिधित्व छ, अपाङ्गहरूको प्रतिनिधित्व छ, भनौँ लोपोन्मुख समुदायहरूको प्रतिनिधित्व छ। व्यवहारमा लागू छ कि छैन? तपाईँहरू जस्ता केही अनलाइन मिडियाहरूले बोलेर हुन्छ? तपाईँहरू जस्ता हावा अनलाइन मिडियाहरू यो सरकारले गरेको काम नदेख्ने, यो व्यवस्थामा भएका कामहरू नदेख्ने, यस्ता केही बालेन जस्ता धन्धुकारी, म त जङ्गली हात्ती भन्छु, बालेन जस्ता, दुर्गा जस्ता, रवि जस्ता, हर्क जस्ता यी गतिछाडाहरू, यो लोकतन्त्र होइन, यी छाडातन्त्रका, यी लोकतन्त्रका भाइरसहरू, गणतन्त्रका भाइरसहरूको पछि लाग्ने, उचाल्ने हौसाउने के गर्यो विकास?
आज कर्णालीका समग्र सुन्नु न, नै विकास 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 कहाँ भएको छ ल देखाउनु। आज सुदूरपश्चिम र कर्णालीका हजारौँ युवाहरू काला पहाड छन्, हजारौँ मान्छे विदेशमा गएको छ, रोजगारको ग्यारेन्टी छैन, देशमा सरकार फेरेको छ, प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री बन्ने मात्रै दौड मात्रै छ क्या, दौडा मात्रै छ प्रधानमन्त्री बन्ने।
एउटा कुरो नि यहाँ सुन्नु, तपाईँले अलिक अध्ययन अनुसन्धान गर्नु मसँग प्रश्न गर्दा, यहाँ मेरो कुरो सुन्नु।
होइन, म फिल्डमा गएको छु, मलाई थाहा छ, म सबै फिल्डमा गएको छु।
मैले अघि तपाईँलाई के भने भन्दा नेपालका मात्र मानिसहरू अन्य देश गएका रहेछन्, विकास के भएको छैन यहाँ?
होइन, विकासको हिसाबले हेर्ने हो भने त आज इन्डिया चाइना हेर्नुहोस्, किन नेपाल अगाडि बढ्न सकेन, किन नेताले गर्न सकेन विकास?
नेपाल तपाईँहरू जस्ता सरकारले गरेको कामको प्रचार नगर्ने, यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन भन्नेहरूको कारणले विकास नभएको देखेको।
किन आज नेकपा एमाले बालेनप्रति हर्क साम्पाङप्रति खास
अहिले पनि हेरियो भने चाइनाभन्दा, अमेरिकाभन्दा, भारतभन्दा, जापानभन्दा नेपाल अगाडि छ विकासको रूपमा, चेतनाको रूपमा, अधिकारको रूपमा। अहिले पनि नेपाली जनताहरू विश्वका सबै जनताहरूभन्दा धनी छन्।
कसरी धनी छ भने कसरी धनी छ?
सुन्नु, कसरी धनी छन् भन्दा आज नेपाली जनताले म काम गर्दिनँ भन्दा पनि पाएको छ, आज फिल्म हेर्न जान्छु भन्दा पनि पाएको छ, आज पिकनिक खानु जान्छु भन्दा पनि पाएको छ, आज रमाइलो गरौँ है तास खेलेर भन्दा पनि पाएको छन्।
त्यो विकास हो आजको दिनमा, त्यो धनी हुनु हो त्यो होइन।
होइन, धनी छन् जनता, विकास के पुगेको छैन यहाँ? होइन, के तथ्य भनिरहेको छु मैले भन्न खोजेको।
रिजालज्यू, तपाईँ तथ्यमा आधारित कुरा गर्नुहोस् न। चाइना, अमेरिका, नर्वे, जापान, भारत जस्ता देशहरू आज चन्द्रमा पुगिसके, विकासको ठुलो फड्को मारिसके।
यहाँ सुन्नु, नेपाली जनताहरूले सरकारलाई दोष दिने होइन, पार्टीहरूलाई दोष दिने होइन, काम गर्नु पर्यो नि, पहाडका जमिनहरू जोत्नु पर्यो।
तपाईँ
यहाँ तपाईँको उर्वरा भूमि हो नेपाल, यहाँ तपाईँले अन्न मात्र होइन सुन फलाउन सकिन्छ, काम नगर्ने सिन
जोत्ने किसानहरूलाई तपाईँले त्यो खालको मापदण्ड ल्याउनु पर्यो नि त। तपाईँको सरकारले नै त्यो खालको मापदण्ड ल्याउनु पर्यो, किसानलाई प्रोत्साहन गर्नु पर्यो, विद्यार्थीलाई गर्नु पर्यो, शिक्षकलाई गर्नु पर्यो, कर्मचारीलाई गर्नु पर्यो।
होइन। यहाँ सुन्नु न, लु कति क्वेसन सोध्नु अनि म एकैचोटि उत्तर। लु सोध्नु अझै क्वेसन सोध्नु न, सोध्नु, तपाईँ उत्तरै दिनुहुन्न त।
होइन,
लु सोधेको सोधै गर्नु, म भन्दैछु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जनताको चाहिँ अहिले के छ भन्दा नेपालमा बस्नै नचाहने, सिन्को भाँच्न नसक्ने, किन छैन?
सरकारले किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो। आज हामीसँग हिमालमा हजारौँ जडीबुटी छ नि त रिजालज्यू, बस्न सक्ने अवस्था सिर्जना गर्नु पर्यो, वातावरण हुनु पर्यो ठुलो।
तपाईँ बसिराख्नु भएको छ मान्छे यहाँ तपाईँको सागसब्जी बेचेर पनि लाखौँको घर बनाएका छन्, करोडको घर बनाएका छन्, छोराछोरी डक्टर इन्जिनियर बनाएका छन्।
अब सागसब्जी बेचेको पैसा छ नि खाइदिने, सहकारी ठग गरिदिने।
यहाँ सुन्नु न, त्यो ठगलाई त समात हो त, जेल हाल्दैछ। तपाईँहरूको कुरो नि यो पत्रकार, यो अनलाइन मिडियाहरूको कुरो कस्तो उल्टो भइरहेछ भने सहकारी पीडितले न्याय पाएन, सरकारले दिएन भनौँ नि, त्यो सहकारी ठग्नेहरूलाई समात्दा किन समातेको भने, अपराधीहरूलाई किन समातेको, ठगहरूलाई किन समातेको?
ल ठिक छ, समाज ठिक छ, तर ऋषिकेशलाई समात्नु पर्यो, धनराजलाई समात्नु पर्यो, तमाम मान्छेहरू अहिले छ के।
समात्छ, अनुसन्धान हुन्छ। मैले भने यो सरकारले ऋषिकेशजीलाई पनि अनुसन्धान गर्छ, अर्को हाम्रो धनराजलाई पनि अनुसन्धान गर्छ। उहाँहरूले यति कर्तुत गरेको छ भने यो सरकारले उहाँहरूलाई जेल हाल्छ, समात्छ, कानुनको कठघरामा उभ्याउँछ र गरेको छैन भने क्लिन चिट दिन्छ। त्यस्तो डराउनु पर्दैन।
सरकार सफल छ आजको दिनमा?
सफल छ, यतिको सफल छ, अहिलेको जतिको सरकार अहिलेसम्म बनेको थिएन, सफल छ।
माओवादी
केमा असफल छ?
प्रतिपक्ष दलले भनिसक्यो, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नुभयो, सरकार छैन भनिसक्यो उसले।
प्रतिपक्ष दल छ यो देशमा? प्रतिपक्ष दल छ जस्तो लागेको छ यो देशमा? खोइ प्रतिपक्ष दलै देखिँदैन यो देशमा। म को
माओवादी केन्द्र रासपा राप्रपा
95% सरकारमा चाहिँ गठबन्धन गरेछ काङ्ग्रेस, एमाले, मधेसवादी दल लगायत होइन,
आज प्रतिपक्ष देश दौडानमा छ, काम गर्न सकेन भन्ने छ, एमाले काङ्ग्रेस मिलेर खायो भन्ने छ।
प्रतिपक्ष नै छैन।
तपाईँ देख्नु भएको छ मिडियाहरूमा।
एमाले काङ्ग्रेसले खाएको होइन, माओवादीले निकै खाएको छ। देश लुट्ने पार्टी माओवादी, यो देशमा सबभन्दा अस्थिरता र यो मुलुकलाई भ्रष्टाचारको खाडलमा पुर्याउने, सुन तस्करमा जुन संलग्न हुने जम्मै माओवादीका नेता र कार्यकर्ता अथवा छोराहरू छन्। त्यस कारणले प्रचण्ड यो देशको घाँडो हो।
प्रचण्डले त भनिसक्नुभयो कि
नेपालको राजनीतिमा प्रचण्डलाई जबसम्म विस्थापित गरिँदैन, माओवादी नामको यो जङ्गली पार्टी मान्छे मारेर, ज्यान मारेर, जनताको खुन खाएर आएको पार्टीलाई जबसम्म हामीले समाप्त गर्दैनौँ जनमतको आधारमा 84मा यो देशमा विकासको कुरो नगर्नुहोस्, स्थिरताको।
प्रचण्डले भनिसक्नुभयो, रिजालजी प्रचण्डले भनिसक्नुभयो यो देशको व्यवस्था ल्याउने भनेको माओवादी केन्द्र हो।
के ल्यायो माओवादी?
आजका दिनमा केपी शर्मा ओलीले देशमा विकास गर्न सक्नु भएन, अशान्ति पैदा भयो भन्नुभएको छ क्या।
के ल्यायो माओवादीले? के गर्यो माओवादीले? माओवादीले व्यवस्था ल्याए पनि त्यो व्यवस्थामा जनताको अवस्थाको परिवर्तन भएन। माओवादीका नेता र उनका छोराछोरीले मोजबस्ती गरे, सुन खाए, सुनकाण्डमा माओवादीका छोराहरू समातिएका छन्, कृष्णबहादुर महरा त्यसको नायकै छ, शिविरमा, लडाकु शिविरमा आएका पैसाहरू जम्मै प्रचण्डले स्वाहा गरेको स्वाहा प्रमाण छ, यथेष्ट प्रमाणहरू छन्।
प्रमाण छ तपाईँसँग?
र मैले भन्न खोजेको हिजो प्रकाशलाई म राम्रो चिन्थेँ, मेरो साथी हो कुनै समय, प्रचण्डजीको छोरो र म सँगै खाजा खाने साथी हौँ, भेटघाट भइरहन्थ्यो। प्रचण्डजी प्रधानमन्त्री हुनुभन्दा अगाडि र भएपछि उहाँको चितवनमा कस्तो अवस्था थियो भने वल्लो घर पल्लो घरकाले चाहिँ कुकर, राइस कुकरमा पकाएको, प्रेसर कुकरमा पकाएको खाना खान्थे अरे। अनि प्रचण्डको छोरो प्रकाशले मलाई पनि यसो चुस्स गर्ने, त्यो सिटी लाग्छ नि, त्यो सिटी लाग्न आउने यस्तो चुस्स गर्ने गर्नेमा पकाएको खान पाऊँ भन्दाखेरि उसले पाएको थिएन। त्यो हैसियतको माओवादीका परिवारहरू अहिले उनीहरूका लगाए खुवाए हिँडाए विदेशमा अरबौँ रुपियाँ प्रचण्डले राखेको भन्ने कुरो माओवादीका नेता प्रचण्ड लगायत बाबुराम भट्टराईले भनिरहेका छन्। यो मैले भनेको होइन। मैले भन्न खोजेको कुरो के हो भने यो व्यवस्थामा तपाईँकोलाई चाहिँ पछाडि पार्ने, यो मुलुकलाई चाहिँ गरिबी बढाउने, रोजगारका कुराहरू बाटोहरू बन्द गर्ने, भौतिक संरचनाहरू नष्ट गर्ने र यो मुलुकलाई 50 वर्ष पछाडि पार्ने माओवादी केन्द्र हो, त्यसका अध्यक्ष प्रचण्ड हुन्।
तर माओवादी अध्यक्ष प्रचण्ड के भन्नुभएको छ भने केपी शर्मा ओली तानाशाही बन्नुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई त्यसरी राति राति 12 बजे पुलिस लगाएर हिरासत लिन हुँदैन भनेर उहाँले प्रत्यक्ष भन्नुभएको छ आजको दिनमा।
उहाँ ठग हो।
त्यो गर्नु हुँदैन, मानव अधिकार उल्लङ्घन भयो भन्नुभएको छ।
यहाँ सुन्नु, प्रचण्ड आफै प्रतिगामी हो, प्रचण्ड आफै तानाशाही हो, ऊ बाहेक अरू कोही छैन। माओवादी चलन अध्यक्ष सधैँ हुनुपर्ने। नेकपा एमालेमा हिजो माधव कुमार नेपालले नेतृत्व गरे, झलनाथले गरे, अहिले केपी शर्मा ओलीले अधिवेशनबाट महाधिवेशनबाट जितेर नेतृत्व गरेको अवस्था छ। काङ्ग्रेसमा गिरिजा कृष्ण प्रसादहरूले नेतृत्व गरे, सुशील कोइरालाले गरे, अहिले शेरबहादुर देउवाले गर्दैछन्, फेरि अर्को नेतृत्व अब चेन्ज महाधिवेशनबाट पनि सधैँ त्यो प्रचण्डले, मैले मेरो पार्टीको भन्यो, पार्टीका कार्यकर्ताले केपी शर्मा ओलीलाई बनाउँछन्, फेरि किन चेन्ज गर्नु?
अबको महाधिवेशन तपाईँको पार्टी अध्यक्ष चेन्ज हुन्छ?
केपी शर्मा ओली जतिको उहाँको साहस रहन्जेल उहाँलाई अध्यक्ष नेकपा एमाले बनाउँछ, प्रधानमन्त्री पनि सरकारमा जाँदा केपी शर्मा ओलीलाई नि 84मा नेतृत्व गराउँछ नेकपा एमाले, गराउनुपर्छ,
तपाईँको अध्यक्ष ओली जबसम्म रहन्छ तबसम्म पार्टी अध्यक्ष,
रहनु पर्यो। त्यतिको नेता, दूरदर्शी नेता, राष्ट्रवादी नेता,
अनि तपाईँ अरूको नेताहरूलाई चाहिँ सयौँ वर्ष पार्टी चाहिँ खायो भन्ने, आफ्नो नेतालाई सधैँ पार्टी अध्यक्ष बनाउने सिस्टम हुँदैन।
उहाँले अधिवेशन त्यो त महाधिवेशनबाट आउनुहुन्छ नि, प्रचण्डको जस्तै सिधै चाहिँ छैन, केही छैन, केही छैन।
महाधिवेशनमा तानाशाही लगाएर मान्छे घेरा हालेर चाहिँ भोट हालेर पार्टी अध्यक्ष हुन पाइन्छ?
मैले कता कुरो गरिरहेको छु, तपाईँ कता घुमाइराख्नुहुन्छ, बिचमा क्वेसन नगर्नु नि तपाईँ।
चितवनको पार्टी अध्यक्ष मात्रै भएको होइन,
कमसेकम तपाईँ एउटा धैर्य धारण गर्नु, क्वेसन गरेपछि उत्तर सुन्ने बानी गर्नु। तपाईँहरू ऋषि धमला जस्तो किन हुनुभएको? सबैजना ऋषि धमला हुन सकिन्छ?
होइन। तथ्यमा आधारित कुरा भन्नु, तथ्यमा आधारित कुरा भन्नु पऱ्यो नि त।
तथ्यमा त हो के प्रचण्डले सधैँ प्रचण्ड देश विकास यहाँभन्दा हुने ठाउँ छैन।
आज देश विकास हुन सकेन दाजु, आज मान्छे रोइरहेका छ, सडकमा छ मान्छेहरू, खान पाएको छैन, लाउन पाएको छैन, सडकमा छ मान्छे।
समाजको विकास, मुलुकको विकास किन पाएको छैन? नेपाली जति जनता जति धनी कोही छन्? खाना पाएको छ, कसले खाना पाएको छैन लु भन्नु त?
आज कर्णालीका विकट क्षेत्र विद्यार्थी पढ्न पाएको छैन, चिसोले तडेर मान्छे बसिराखेको छ।
कर्णालीका जनता धनी छन्, त्यहाँका जनता, त्यहाँ तपाईँको विकास छ, त्यहाँ पनि त्यहाँ विकास छ, तपाईँ यहाँ बसेर छैन भनेर त यो सरकारले गरेका कामहरूको तपाईँहरू प्रचार नगर्ने, यो भएन ऊ भएन, सधैँ यस्तो हुन्छ।
तपाईँ काठमाडौँ बस्ती विकास भएको छ भन्न पाइन्छ? काठमाडौँबाट विकास देखिन्छ?
नेपालमा जस्तो विकास कहाँ भएको छ? तपाईँको हिमाल पहाड तराईमा अहिले पिच बाटो पुगेछ, मोटर बाटो पुगेछ, हेलिकप्टरहरू गएका छन्, प्लेन गएका छन्।
हेलिकप्टर कति महँगाइ छ, मान्छे मरिसकेको छ सुप्रिम गएर।
महँगो त हुन्छ त, मान्छे मर्छ, यहाँ मात्र मर्छ, अमेरिका जस्तो देशमा कति मान्छे मरिरहेछन्, नेपालीहरू विदेशमा गएर झुन्डेर मरिरहेछन्, आत्महत्या गरिरहेछन्। अहिले तपाईँको तथ्याङ्क हेर्ने हो भने विश्वमा सम्पन्न राष्ट्रहरूमा बढी आत्महत्या दर बढेको छ। तपाईँ तथ्याङ्क हेर्नुहोस्।
सधैँ सधैँ सरकारमा जाने तर विकास नगर्ने के?
सरकारमा नगर जसले जनताले एमाले काङ्ग्रेसलाई दिन्छन् त बहुमत, को जान्छ त?
एमाले काङ्ग्रेस माओवादी चमरो छ विचारमा
भुइँफुट्टाहरू एक दुई सिट ल्याउनु जान्छन् त नेतृत्व गर्न?
विकास गर्नु पऱ्यो नि।
विकास भइरहेछ, तपाईँहरूको आँखामा पट्टी बाँधेको छ। तपाईँ जस्ता अनलाइन पत्रकारहरूले पट्टी बाँधेर यो सरकारको विरुद्ध लागिराख्नु भएको छ, यो व्यवस्थाको विरुद्ध लागिराख्नु भएको छ। यो व्यवस्थाको विरुद्ध लाग्ने तपाईँहरूलाई छुट छैन। तपाईँहरूले सरकारले गरेका कामहरूको चाहिँ प्रचार गर्नुहोस्, सरकारले कहाँ गल्ती गरेको छ ल्याउनु पर्यो।
होइन, केही काम भएका छन्, केही काम भएका छन्, तर सबै भएको छैन नि त।
यो गल्ती लु के भएन, के भएन, नभएको कुरो के छ ल्याउनु पर्यो नि। खोजी पत्रकारिता गर्नु परेन। तपाईँहरू नेताको भाषण रिपोर्टर्स क्लबमा को आउँछ भनेर भिडियो खिच्ने, कुन चाहिँ मान्छेलाई ल्याउँदा चल्छ र पैसा कमाइन्छ भनेर लाग्ने।
त्यो होइन, हामी फिल्डमा छौँ, हामी मैदानमा छौँ।
अनि यो मुलुकको लागि तपाईँहरूको भूमिका छैन, मुलुकको विकासमा परिवर्तनमा
सुन्नुहोस् सुन्नुहोस्, भूकम्प आउँदा, बाढी पहिरो आउँदा, धनको क्षति हुँदा सबै ठाउँमा हामी पुगेका छौँ, फिल्डमा हामी गएका छौँ। तपाईँले भने जस्तो छैन, हामी सबै क्षेत्रमा गएर हामी भनेका छौँ देशको आर्थिक शान्ति स्थिति भयो कि भएन भनेर हामी सबै क्षेत्रमा गयौँ।
होइन। एउटा कुरो अहिले यो देशलाई बिगार, यो देश बिग्रेको छैन। मैले अघि भने यो देशमा काम गर्ने मानिसहरूले यहाँ सुन फलाउन सक्छन्।
किन फलेन सुन मान्छे किन विदेश गयो? सबै
मान्छे विदेश भने त यहाँ अल्छी गर्छन्, यहाँ काम नगर्ने, लाज लाग्ने, विदेशमा गएर टोयलेट सोध्न पनि होइन।
श्रीमतीहरू छोडेर परिवार छोडेको विदेश जान्छ, रहन जान्छ। रिजालज्यू के भन्नु तपाईँको
पैसाले गएको, रहरले होइन, पैसाले गएको, पैसा कमाउनु, धेरै पैसा कमाउनु गएको, पैसा यहाँ छैन।
हो? त्यो पैसा हुने ठाउँ फल्नु पऱ्यो, यहाँ पैसा हुनु पऱ्यो, यहाँ तपाईँले त्यो काम गर्नु पऱ्यो, तपाईँको पार्टीले गर्नु पऱ्यो।
दुर्गा प्रसाई जस्तो मान्छेको यहाँ कति कमाएको छ, विनोद चौधरीलाई हेर्नु, ठुल्ठुला उद्योगपतिहरूलाई हेर्नु, गर्नु पर्यो नि त काम।
सबै दुर्गा प्रसाई सबै विरोधी हुन्छ तिनीहरू
हुँदैन भनेर नेगेटिभ गरेर गर्दै नगरी विदेश मात्र कुद्ने सरकारले ल्याएको छ।
सरकारले त्यस्ता कार्यक्रम ल्याउनु पर्यो, एमाले काङ्ग्रेसको सरकारले कार्यक्रम ल्याउनु पर्यो।
यतिको कार्यक्रम ल्याउने सरकार विश्वमा छैन। के छैन यहाँ? तपाईँले कमाइराख्नु भएको छ त। यहाँ बस्ने मान्छेहरूले कसले चाहिँ भोकै बसेको छ, कसले काम पाएको छैन, ल्याउनु त।
तपाईँ आज यो बाटो हिँड्दै गर्दा कति धुलामे सहर छ, कति धुलामे बाटो छ।
यो बालेनलाई भन्नु। अनि काहीँ काहीँ सफा भएको एमालेका नेताहरू यहाँ सुन्नु, तपाईँहरूको कारणले यो सफा नभएको।
अहिलेसम्म मुगली सडक खण्ड बनेको छैन, मेची महाकाली सडक त्यस्तै छ अहिलेसम्म।
तपाईँहरू बालेनलाई हाइलाइट गरिदिने, बालेनले केही गरेको छैन जम्मै बालेनको सर भनेर दुई चार ठाउँ पार्टीका नेताहरूले हिजो गरेका सफा ठाउँ देखाइदिने, अनि यहाँ केही गरेको छैन बालेनले।
आज काठमाडौँ फोहोर छ। आज सबै कार्यालयमा भ्रष्टाचारको चाहिँ चाँगुल छ, सबै कार्यालयमा सरकारी कार्यालयमा
तपाईँको काम चाहिँ के हो त? पत्रकारको काम के हो?
होइन।
के हो? खोजी पत्रकारिता गर्नु, प्रमाण ल्याउनु, भ्रष्टाचारीलाई ल्याउनु पर्यो।
पत्रकारको काम भइसकेको छ हामीले।
तपाईँले तपाईँको मिडियाबाट त्यसलाई चाहिँ उद्गार गर्नु पर्यो, अनि सरकारले कारवाही गर्छ। तपाईँहरूको काम के हो? पत्रकारको काम के हो? खोजी पत्रकारिता के भन्नुभयो?
हामीले सरकारलाई बारम्बार भनेका छौँ नि, बारम्बार खबरदारी गरेका छौँ, जनताको आवाज बुलन्द गरेका छौँ हामीले।
खबरदारी गर्ने होइन, कसले भ्रष्टाचार गरेको छ, कुन मन्त्रालयमा कुन कार्यालयमा भ्रष्टाचार ल्याउनु पर्यो, खोज्नु पर्यो, हिँड्नु पर्यो तपाईँहरू।
तथ्याङ्क हेर्नुभयो नि तपाईँले नेपालको स्थिति,
खोइ तथ्याङ्क हेरेर हुन्छ, कसले गरेको ल्याउनु पर्यो नि।
तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँलाई थाहा होला नि त, एमाले सत्तामा थाहा होला नि त।
सत्तामा तपाईँ बस्दा पनि हुन्छ, तपाईँहरू बस्दा भयो नि त। तपाईँहरूले पार्टी खोल्नु, बहुमत ल्याउनु, सरकारको नेतृत्व कसले रोकेको छ? तपाईँको जिम्मेवारी छैन देश बनाउनु कुरो।
आजका दिनमा नेकपा एमाले पार्टी र नेपाली काङ्ग्रेसको सिद्धान्त मिल्छ, विचार मिल्छ,
मल्टी पार्टी सिस्टम भनेको के हो? नेपालको संविधान थाहा छ?
मदन भण्डारीको विचार मिल्छ, के का लागि चाहिँ पार्टी एकता भएको त?
एउटा कुरो, तपाईँले संविधान पढ्नुभएको छ? नेपालको संविधान पढ्नुभएको छ? संविधानमा के भनेको छ? सकेसम्म कुनै दलले बहुमत ल्यायो भने त्यो बहुमत दलको भनौँ न प्रमुख अथवा संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने। अब एउटा दलले बहुमत ल्याउन सकेन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर चाहिँ सरकार बनाउने। संविधानको धारा 76 को 2 कि 3 मा छ हेर्नु, त्यो धारा प्रयोग गरेर सरकार बनेको, यो संविधान अनुसार बनेको सरकार हो। यसलाई तपाईँले सिद्धान्त विचारमा ढाल्न मिल्दैन।
काङ्ग्रेस एमालेको सरकार आजका दिनमा विपक्षी पार्टीलाई प्रतिशोध छानेर जेल हाल्ने र आफ्ना मान्छे बचाउ गर्नका लागि बनेको हो।
विपक्ष एउटा कुरो नि, अब रविलाई भन्नुहुन्छ, त्यो रवि पनि त्यत्रो, रवि एउटा सामान्य पार्टीको नेता बिचरा रविको पछि एमाले लाग्दैन, किनभने दुईचोटि गृहमन्त्री बनाउने केपी शर्मा ओली हो। र हिजो रविले केही कामहरू गर्दा रविले समातेको गृहमन्त्रीले भन्ने, अहिले रविलाई समात्दा चाहिँ एमालेसँग चाहिँ किन यसरी धारेहार लाउनु पर्ने रविका पार्टीहरूले? गृहमन्त्रीलाई किन प्रश्न गर्न सक्दैनन्? र अर्को कुरो समात्नु नसमात्नु भन्दा पनि यो मुलुकको कानुन संविधानभन्दा दुर्गा प्रसाईहरू रविहरू माथि होइनन्, उनीहरूलाई अनुसन्धान गर्न सकिन्छ, पाइन्छ। उनीहरूले भ्रष्टाचार अपराध ठग गरेका छन्, उनीहरूलाई जेल हाल्छ यो सरकारले हाल्छ, यो अदालतले हाल्छ, सरकारले भन्दा पनि। त्यस कारणले यो मुलुकको संविधान कानुन विधिभन्दा माथि रवि होइनन्, छवि होइनन्, जीवी होइनन्, कोही पनि होइन।
धन्यवाद यहाँलाई, thank you so much.
हवस्, नमस्कार, धन्यवाद।